हेलो नमस्कार टाइम्स दिल्ली फ्याब्लो हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत छ। अहिले शेर्पा जोजो कहाँ छ भने घर परिसरमा, अनि मेरो उता पुबुङबाट जोजोहरू आउनु भएको थियो। अनि अस्ति दिन बारी खेतीको सम्बन्धी हेर्छु भनेर भन्दै मैले बारीतिर लगेर टमाटर सम्बन्धी खोर्सानी सम्बन्धी पनि उयो गरेँ। कहाँबाट आउनु भएको भन्दा चाहिँ पुबुङबाट। अनि स्विमिङको लागि नानीहरू खेल्नु जाने भनेर चाहिँ डोन्बो इनमा जाँदैछु। आजको भिडियो हेर्नु होला त हजुरहरूले, किनकि अब यो सर्टकट बाटो देखाउँदैछु तपाईँहरूलाई। उता सोरेङ तक्लिङ नभएर चाहिँ हामी यो बाटो जुन मेरो घर यहाँ तपाईँले स्थितमा छ भने त यहाँ मुनिपट्टि, अन्त यहाँबाट चाहिँ सर्टकट छ तपाईँहरूलाई कति मिनट पुग्दो रहेछ ओरेन्ज गार्डनसम्म। अनि त्यहाँबाट चाहिँ हामी तक्लिङ डोन्बो इनमा चाहिँ स्विमिङको लागि गएको, नानीहरू लगेर चाहिँ जो जोहरू आउनु भएको छ। अस्ति दिन चाहिँ आउँदैछु तपाईँको के अरे उयो खेतीबारी सम्बन्धी हेर्नु युट्युब च्यानलमा हेरिबस्छु भन्नुहुँदै थियो। अन्त आज चाहिँ जोजोहरूलाई पनि लगेर अन्त आएर चाहिँ खानापिना पनि भइरहेछ, आएर खानापिना खाने। अब तपाईँहरूलाई लगेर जाँदैछु, जोजोको फ्यामिली आउनु भएको छ, आउनुहोस् हजुर। अब डोन्बो इनमा हामी जाँदैछु स्विमिङपट्टि। हजुरलाई देखाउनु पर्दा यो मैले टारको अस्ति टमाटर बारीको देखाएको थिएँ। अनि यहाँ बारी खेती गरेर टमाटर अब फुल्दैछ हेर्नुहोस्, बादमा भिडियो ल्याउने छु तपाईँहरूलाई। अन्त हामी चाहिँ जाँदैछु यहाँ जो जो छ यो नानाहरू हुनुहुन्छ यहाँ पुबुङ कमानबाट नानीहरू पनि हुनुहुन्छ। स्विमिङ लागि चाहिँ डोन्बो इनमा गएको। ड्राइभिङ चाहिँ हाम्रो जोजोले गर्दैछ। अब तपाईँहरूलाई यहाँको बिबिचको भिडियो देखाउँदै तल स्विमिङ परिसरमा लगेर जाँदैछु। यो तपाईँहरूले कहाँ भन्नुहुन्छ होला भने यो चाहिँ छोटामुङमा शेर्पा जोजोको गाउँ एरिया हो। तपाईँहरूलाई अस्ति मैले भ्लगमा यहाँको पनि साझा गरेको थिएँ, हजुरहरूलाई भन्नुपर्छ। यो चाहिँ सर्टकट बाटो पर्छ यहाँ चाहिँ। तपाईँहरू सोरेङबाट निस्किनु सोरेङ तक्लिङहरू निस्किनु पर्दैन, यो चाहिँ सर्टकट हो। अन्त यो एरियालाई चाहिँ शेर्पा टार भनेर भन्छ। हजुरहरूले देख्नुभएको छ।
शेर्पा होमस्टे।
हजुरहरूले यो देख्नु भएको चाहिँ पेसोक टी गार्डन एरिया हो, गर्लाङ पेसोक भनेर भन्छ। हजुर माथि देख्नु भएको चाहिँ गुम्बा डाँडा भ्यू पोइन्ट हो हजुरहरूले। यहाँ चाहिँ दार्जिलिङ ब्लसम हजुरहरूलाई भन्दाखेरि यो होमस्टे तपाईँहरूलाई यादै छ यो मङमायाको। अस्ति मैले भिडियो साझा गरेको थिएँ भने अब योबाट चाहिँ ओह्रालो त्यहाँबाट चाहिँ तपाईँहरूलाई राइट साइड जानुपर्छ ओरेन्ज गार्डनपट्टि चाहिँ। यहाँबाट चाहिँ राइट साइड जानुपर्छ।
यता आमामा बाटो राम्रो
हजुरहरूले देख्दाखेरि चाहिँ बाटो यहाँ अस्ति मैले हात्ती छिरै पुच्छर अड्क्यो भनेको बाटो चाहिँ यो हेर्नु सबले भन्दैछ यहाँ बाटो चाहिँ के भएको भने तपाईँलाई त्यो कहानी हजुरहरूलाई मैले गरेको थिएँ। अनि सबै ड्राइभरहरू छक्कै पर्छ, तर यहाँ मुनिपट्टिबाट चाहिँ पछिको बाटो भएको छ हजुरहरूलाई भन्दाखेरि। अनि पुल चाहिँ यहाँबाट बनिनेवाला छ जिटिए मार्फत। हजुरहरूलाई यो सर्टकटको पुल चाहिँ बाटो चाहिँ यहाँ मुनिबाट चाहिँ अब पेलाइ छ। मैले यहाँको भिडियो ल्याएको थिएँ हजुरहरूलाई। मैले भने सबले भन्नुहुँदैछ यहाँ अलिकतिले गर्दा यस्तो उयो हुन्छ भनेर सबले त्यही आवाज उठाउँछ, तर अब हामीले भन्दाखेरि कतिलाई मन दुख हुन्छ होला। अब यो हेर्नुहोस् हात्ती छिरो पुच्छर अड्क्यो भन्ने बाटो म त्यसै बनाउँदिनँ, सत्यमा सत्य तपाईँहरूलाई भनेको थिएँ। यहाँ पनि जोजोहरूलाई कस्तो लाग्यो बाटो जोजो भाउजूहरूलाई?
एकदमै दामी
माथि चाहिँ टुप्पामा चाहिँ
बाटोमा अलिकति त्यहाँ चाहिँ अलिकति असुविधा रहेछ।
त्यो चाहिँ हजुर अब बादमा चाहिँ गर्नेवाला छ, बनाउनेवाला छ। 26को भोट भन्दा चाहिँ अगाडि वचन दिएको छ अरे भनेर चाहिँ अब सुन्नुमा आयो गाउँलेको मुखबाट। यो सर्टकट बाटो हजुरहरूलाई बताउनु पर्दा चाहिँ पस्रीको यो
पट्री
तपाईँको देख्दा गरेको चाहिँ माने डाँडा, यहाँबाट सरस्वती हाई स्कुलहरू उयोहरू निस्किन्छ पर मेन रोड पेसोकको बाटोको अस्ति तपाईँलाई भिडियो ल्याएको थिएँ।
ठिकै छ है, जग्गा नभनेको
यहाँ नाली पनि धमाधम बनाउँदो रहेछ। यो पालि चाहिँ गर्लाङ पेसोक माथि गुम्बा डाँडा हजुरले देख्नु भएको। अनि यहाँ चाहिँ हजुर गार्लाङ चाहिँ माथि यहाँ चाहिँ हजुरहरूलाई भन्दाखेरि चाहिँ रेस्पाइट इको टुरिज्म पार्क छ। तपाईँहरूलाई अस्ति मैले भिडियोमा ल्याएको थिएँ। ल हजुरहरूलाई भन्नुपर्दा चाहिँ हामी ओरेन्ज गार्डनको जुन छाउनी उता जानुपर्छ।
कता हो सिधै
हजुर यता हो, यता चाहिँ तपाईँको पेसोकहरू जान्छ यो रोड चाहिँ।
यो मेन रोड निक्लेको हो।
हजुर यो चाहिँ मेन रोड होइन, मेन रोड पर छ। अब तपाईँहरूलाई अस्ति ओरेन्ज गार्डन चाहिँ कति टाढो यहाँबाट चाहिँ भन्ने चाहिँ भन्दाखेरि चाहिँ
ए मलाई थाहा भयो,
सिधै हुन्थ्यो रहेछ नि।
यहाँबाट टक्क अब ओरेन्ज गार्डन चाहिँ आइपुगिहालेँ साथीहरू, एक गोलाई खालि। यो तपाईँले देख्नु भएको चाहिँ ओरेन्ज गार्डन मैले भिडियो हजुरहरूलाई साझा गरेको थियो। यो चाहिँ ओरेन्ज गार्डन हो। यो चाहिँ सर्टकट बाटो हजुरहरूलाई भन्दा म यहाँ छु।
यो उयो हो ट्रेन अब अङ्कलको घर निक्लिने बाटो।
हजुरहरूलाई मेन रोड आइपुग्यौँ हाल्यो। यो ओह्रालो टिस्टा जाने, यहाँ चाहिँ अब हामी तक्लिङ स्विमिङ पुल डोन्बो इनमा जाँदैछु। अहिले चाहिँ हामी बडामङमा छाउनीतिर आइपुग्यौँ। अब डोन्बो इन तक्लिङमा जाँदैछौँ हजुरहरूलाई भन्नुपर्दा। यहाँ चाहिँ तक्लिङ 1 GP panchayat office कार्यालय चाहिँ यहाँ हाम्रो चाहिँ यहाँ पर्छ, पञ्चायत अफिस ग्राम पञ्चायत। हजुर यो देख्नुभएको चाहिँ कालेबुङ
है ऊ यहाँ कलिलो भएको छ झर्छ।
हजुर, अहिले चाहिँ हामी चाहिँ यो तक्लिङ छाउनीतिर आइपुग्यौँ। यहाँ चाहिँ तक्लिङ बस्ती भन्छ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। बडामा सिमाना काटेर पनि तक्लिङ छाउनी। यहाँको दृश्य खुबै राम्रो सुन्दर दृश्य छ यो तक्लिङ छाउनीको। हजुरहरूलाई यहाँबाट भन्नुपर्दा चाहिँ यो उकालो चाहिँ रबको जुन गोर्खे पार्कमा जाने चाहिँ त्यही हो, रबकोमा जाने चाहिँ यहीँ माथिल्लोपट्टि हो तपाईँको 2 मिनट लाग्छ।
उकालो जानु तेर्सो जाने।
हामी चाहिँ यहाँबाट तेर्सो अब डोन्बो इन आइपुग्नु आँट्यो हजुरलाई भन्नुपर्दा। यहाँ चाहिँ गरम एरिया लिची पनि हुन्छ साथीहरू। यो लिचीको, ए लिची भन्ने यो आँप, यो आँपको बोटहरू यहाँ चाहिँ आइपुग्यो। हामीले तल देख्नुहुँदै गरेको चाहिँ यो डोन्बो इन हजुरहरूलाई भन्दाखेरि डोन्बो इन स्विमिङमा चाहिँ आइपुग्यो हजुरहरू, यहीँ हो। ल हामी चाहिँ आइपुग्यो। यहाँ चाहिँ बाटोको काम हुँदो रहेछ, त्यो भएर चाहिँ उता बाटो जाँदैन। अहिले चाहिँ माथिबाटै घुमेर अघि रबको जुन होमस्टे जाने रोड देखाएको थिएँ मैले, जुन गोर्खे घरपट्टि, त्यहाँबाटै जाँदैछ अहिले बोर्डरहरू। अहिले चाहिँ यहाँ नयाँ काम सुरु हुँदैछ, यहीँ राख्नु पऱ्यो। अनि डोन्बो इन चाहिँ यही हो हजुरहरूलाई भन्दाखेरि चाहिँ। आउनुहोस् भाउजूहरू, जोजोहरू। गाडी चाहिँ यहीँ राख्यो, यहाँबाट चाहिँ बाटो बनाउँदैछ, यहीँ अब हिँडेर जानुपर्छ। यहाँ भाउजूहरू छ, जोजोहरू। हजुरहरूलाई भन्दाखेरि चाहिँ मैले अस्ति जुन छोटा मोमो एरियाको जुन भिडियो ल्याएर चाहिँ पोखरीको भिडियो मैले तपाईँहरूलाई गरेको थिएँ, 7 दिन 7 रात गरेर चाहिँ सुकाएको भनेर, त्यही पानी चाहिँ यहाँ पलाएको भन्ने चाहिँ यही हो तपाईँको। जुन यो साम्पाङ झोडा भन्छ, यहीँ चाहिँ त्यहाँ पलाएको अरे यो पानी चाहिँ त्यहाँ उयो पोखरी सुकाउँदाखेरि चाहिँ उहिले चाहिँ बिजरा बिजनेली भनेर चाहिँ कहानी भनेको चाहिँ यो तपाईँहरूलाई यो पानी देखाइरहेको छु, यही पानी हो। यहाँ कहिले सुक्दैन त्यो पानी चाहिँ। ल आइपुग्यो हामी चाहिँ। गाडी चाहिँ यहाँ माथि राखेको चाहिँ बाटो बनाउँदैछ। अहिले चाहिँ बाटो चाहिँ माथिबाट रहेछ, अहिले यहाँ मुनिबाट चाहिँ बाटो बनाउँदैछ। डोन्बो इन आइपुग्यो हजुर। यहाँ जो जो हामी अब चाहिँ आइपुग्यो। म त स्विमिङ गर्दिनँ, जो जो गर्नुहुन्छ तपाईँ स्विमिङ?
म गर्दिनँ।
भाउजू तपाईँ गर्नुहुन्छ स्विमिङ? भाउजूले पनि नगर्ने, नानीहरू, ल नानीहरूले चाहिँ गर्ने अरे।
नानी हो, दुईजना नानीहरूलाई लिएर आएको हो, नानीको छुट्टी भएर।
तपाईँहरू आउनुभयो भने चाहिँ यो लोकेसन चाहिँ नेपालीबाट पनि अहिले लेखेको छ डोन्बो इन स्विमिङ पुल।
बोर्ड
ल यहाँ चाहिँ नाना हुनुहुन्छ, यहाँ चाहिँ जो जो।
दार्जिलिङ जिल्ला दार्जिलिङ।
अनि अब चाहिँ हामी चाहिँ अरू चाहिँ जानुहुँदैछ 3जना चाहिँ। ल अब हामी चाहिँ जाँदैछु। पानी चाहिँ शुद्ध पानी, तपाईँहरूलाई अघि पलाएको पानी पनि देखाएँ मैले त्यहाँ। यो पानी चाहिँ नेचुरली बगेको पानी तपाईँको। यहाँ चाहिँ यी सिधै स्विमिङ पुलमा गएर चाहिँ सिधै बगेको पानी चाहिँ फेरि त्यहाँ भरेर चाहिँ फेरि सिधै उयो हुन्छ, मतलब पानी चाहिँ त्यहाँ त्यही फिल्टर भइहाल्छ। अन्त यहाँ चाहिँ सफा पानी हेर्नुहोस्।
के छैन रहेछ?
ल आइपुग्यो हामी।
गहिरो छ नि पानी खेल्दा त्यस्तो देख्छ त।
हामी चाहिँ नखेल्ने, खेल्ने चाहिँ नानीहरू दुईजना। देख्नु भएको छ डोन्बो इन। यहाँ चाहिँ होमस्टे पनि छ, तपाईँले देख्नुहुँदैछ। यहाँ रुमहरू पनि छ, लुगाहरू फेर्ने हो भने तपाईँहरूलाई देखाउँदाखेरि यहाँको तपाईँहरूले खानाहरू अर्डर गर्नुभयो भने यहाँ खानासाना पनि छ। आज चाहिँ तर हामीले खानासाना चाहिँ माथि घरमै बनाइरहेको छु, त्यो भएर चाहिँ अब गएर चाहिँ खाना खाने। अनि आज चाहिँ हामीले अर्डर गरिनँ। स्विमिङ पुल चाहिँ यहाँ छ तपाईँको। यो लोकेसन चाहिँ तपाईँहरूलाई भनौँ तक्लिङ बस्ती पर्छ, डोन्बो इन होमस्टे पनि छ तपाईँको, स्विमिङ पुल पनि। हजुरहरूलाई भन्नुपर्दा टिकट चाहिँ एकजनाको 100 रुपियाँ लिन्छ। तपाईँहरू जति बेलासम्म खेल्दा पनि हुन्छ, दिनभरि जति खेल्दा पनि हुन्छ। यहाँ चाहिँ टिकट काउन्टर हो तपाईँको, अनि 100 रुपियाँ हो तपाईँको चाहिँ। यहाँ डोन्बो इन जुन होमस्टे छ तपाईँहरूले यहाँ देख्नुहुँदैछ। अनि तपाईँको किचन चाहिँ यहाँ छ, तपाईँले देख्नुहुँदैछ। अनि बाँसको ब्याम्बो हाउस पनि छ, तपाईँले देख्नुहुँदैछ। नर्सरीहरू देख्नुहोस्, हेर्नुहोस् यहाँ। अनि यो चाहिँ डोन्बो इन होमस्टे प्लस स्विमिङ पनि छ यहाँ, तपाईँले देख्नुहुँदैछ। यहाँबाट तपाईँलाई म नजारा देखाउँछु स्विमिङको। स्विमिङ यही छ, तपाईँले उता देख्नु भएको चाहिँ कालेबुङहरू हो, तपाईँले देख्नुहुँदै गरेको चाहिँ। यो पाहाडको नेचुरली बगेको पानी तपाईँले देख्नुहुँदैछ। यो पाइपबाट ल्याएर चाहिँ सिधै हेर्नुहोस्, यहाँ चाहिँ टक्कै पाइपमा सिधै गएर तल स्विमिङपट्टि तपाईँले देख्नुहुँदैछ। यहाँ चाहिँ खरको मजाले बस्ने घर पनि बनाउनु सुरु गर्दो रहेछ। हेर्नुहोस्, यो तपाईँले देख्नुहुँदैछ खरको घर हो। टक्कै यहाँ बसेर टक्कै स्विमिङ हेर्ने हो भने टक्कै खेलेको हेर्ने, तपाईँ रिल्याक्स गर्नु पऱ्यो भने यहाँ रिल्याक्सको लागि पनि छ यहाँ, हेर्नुहोस्। अन्त हामी चाहिँ नखेल्ने हो। अन्त यहीँ छ डोन्बो इन चाहिँ होमस्टे चाहिँ। अनि हामीले टिकटहरू पनि 100 रुपियाँ रहेछ काट्यो, दुईजना नानीहरू चाहिँ खेल्ने, हामी चाहिँ नखेल्ने। तपाईँ खेल्नुपर्छ स्विमिङ त, गाइड गर्नु पऱ्यो नानीहरूलाई, होइन खेल्नै पर्छ। म त सक्दिनँ खेल्नु, म त चिसो लागिरहेछ। ल सुरु भयो स्विमिङ खेल्नु लागि चाहिँ नानीहरू।
हामी चाहिँ नखेल्ने, यहाँ जोजोलाई चाहिँ खेलाउनु पर्छ जस्तो लाग्छ। जोजो तपाईँ खेल्नुपर्छ हौ। यहाँ भाउजूहरू पनि नखेल्ने अरे, भाउजूहरू त आराम गर्नु थाल्यो, यहाँ बहिनी पनि खेल्नुहुन्न अरे। हवस् त साथी, आजको यो डोन्बो इनको स्विमिङको अन्त रोडको भिडियो हजुरहरूलाई के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो ल्याएर आउनेछु, शेर्पा जो जहाँ छ त्यहाँको भिडियो ल्याएर आउनेछु हजुरमा। त आजलाई बिदा पाउँ, नेक्स्ट भिडियोमा मिल्नेछु। आज क्लाइमेटले पनि साथ दिइरहेछ, घाम लागिरहेछ। Bye bye.